हरे कृष्ण। सधैँ चाहिँ हजुरमाझ म फेरि प्रस्तुत भइसकेको छु श्रीमद् भगवद् गीताको सारको भाग 3 लिएर। मैले भाग 2 हिजोसम्म हजुरमाझ प्रस्तुत गरेँ, आज म हजुरमाझ भाग 3 लिएर प्रस्तुत भएको छु। कृपया सबैजनाले सुनेर साथ, सपोर्ट र माया देखाइदिनै राख्नु भएको छ र अझै प्रगाढ रूपमा सेयर गरेर सब्सक्राइब गरेर हजुरले साथ दिनुहुनेछ भन्ने हार्दिक अपेक्षा राखेको छु। हरे कृष्ण। आज हामी श्रीमद् भगवद् गीता सधैँ चाहिँ आज सार यहाँको मैले सार मेरो भाग चलिरहेको छ भाग 3, भाग 1 र 2 हेर्नु भएको छैन भने अघिल्लो यही मेरो युट्युब च्यानलमा अघिल्लोपट्टि छ, सबैजनाले गएर हेरिदिनु होला। र अब म भाग 3 हजुरमाझ प्रस्तुत गर्दैछु। त्योभन्दा अगाडि मङ्गलाचरण गरौँ, गुरुलाई सम्झौँ, भगवान श्रीकृष्णलाई प्रार्थना गरौँ, त्यसपछि हामी भाग 3 तिर प्रस्थान गर्नेछौँ है त। हरे कृष्ण। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांसः। श्रीरूपं साग्रजातं सह गणरघुनाथं तं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधाकृष्णन् पादगण सहगण रघुनाथान्वितं तं सजीवम्। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेशा गोपिका कान्ता राधाकान्ता नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुः सुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिनि ते गौरविषे नमः। नित्यानन्दम् अहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्य अग्रजरूपेण प्रवृत्तिकृतिभूतलम्। नमो ब्राह्मण्डीय देवाय गोब्राह्मण्डीय हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।
सधैँ चाहिँ आज पनि म प्रस्तुत भइसकेको छु हजुरको माझमा, सधैँ चाहिँ प्रस्तुत भइसकेको छु। कृपया सबैजनाले साथ सपोर्ट र माया देखाइदिनु हुनेछ भन्ने हार्दिक अपेक्षा राखेको छु। मैले यता र यता दुईतिरै मेरो लाइभ चलिरहेको छ है, म बिचमा बसेर अर्को मोबाइलबाट रेकर्डिङ गर्दैछु। दुईतिरै मेरो फरक फरक आइडीबाट लाइभ चलिरहेको छ र लाइभ हेर्ने दर्शकवृन्दहरूले पनि अवश्य नै मेरो युट्युब च्यानलको भिडियो रेकर्ड हुँदैछ अहिले, युट्युब च्यानलमा गएर भिडियो अवश्य नै हेरिदिनु हुनेछ भन्ने हार्दिक अपेक्षा राखेको छु। हरे कृष्ण हरे कृष्ण है त। ल आज चाहिँ अब हामी श्लोकतिर प्रस्थान गर्नेछौँ। हामी आज 18 अध्याय को शीर्षक रहेको छ उपसंहार सन्यासको पूर्णता। यो शीर्षकमा रहेर 18 अध्यायको 66 नम्बर श्लोक हजुरमा म उच्चारण गर्दैछु। त्यसको तात्पर्यको भाग 3 विश्लेषणात्मक तरिकाले हजुरमा प्रस्तुत गरेको थिएँ। आज चाहिँ भाग 3 अन्तिम भाग रहेको छ। कृपया ध्यानपूर्वक सुनेर सबैजनाले यसलाई जीवनमा अवलम्बन गर्ने प्रयास गर्नुहोला है त। सर्वधर्मान् परित्यज्य माम एकं शरणं व्रज अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। फेरि मैले दोहोऱ्याउन चाहे श्लोकलाई। सर्वधर्मान् परित्यज्य माम एकं शरणं व्रज अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अब यसको हामी अर्थतिर प्रस्थान गर्नेछौँ। कि एकचोटि फेरि दोहोऱ्याउँ, तीनचोटि दोहोऱ्याएर हामी अर्थतिर प्रस्थान गर्नेछौँ। सर्वधर्मान् परित्यज्य माम एकं शरणं व्रज अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवान श्री कृष्ण के भन्नुहुन्छ? सर्वधर्मान धर्मका सबै प्रकारहरू, परित्यज्य त्यागेर, माम मेरो, एकम एकमात्र, शरणम शरणमा, व्रजः जाऊ, अहम म, त्वं तिमीलाई, सर्वः सबै, पापेभ्यो पापहरूबाट, मोक्षयिष्यामि उद्धार गरिदिन्छु, उद्धार गर्दछु, मा शुचः चिन्ता नगर। यसको अनुवाद श्रील एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। सबै प्रकारका धर्महरूलाई त्यागेर मेरो शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गरिदिन्छु। नडराऊ तिमी, हे प्राणी तिमी नडराऊ। यहाँ भन्नुभएको छ अर्जुनलाई, हे नडराऊ, सबै प्रकारका धर्महरूलाई त्यागेर, सबै धर्म त्याग्देऊ, हिन्दू, जैन, मुस्लिम इत्यादि सबै धर्मलाई त्यागेर मेरो शरणमा आऊ। को मेरो? भगवान श्रीकृष्णको शरणमा जाऊ, म तिमीलाई सम्पूर्ण पापहरूबाट मुक्त गरिदिन्छु, सम्पूर्ण पापहरूबाट मुक्त गरिदिन्छु, नडराऊ भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। त्यसै कारणले हामी डराउनु पर्दैन, सबै धर्मलाई त्यागेर भगवान श्रीकृष्णको शरणमा जाऊ, हामी सबै पापहरूबाट अवश्य नै मुक्त हुनेछौँ। मैले चाहिँ श्रीमद् भगवद् गीता यथारूप जुन इस्कनद्वारा इस्कनमा एकदम प्रचलित छ, त्यहाँबाट मैले यो भगवद् गीताको श्लोका लिएको छु। त्यसै कारणले हजुरहरूलाई नि पढ्न इच्छा छ भने अवश्य नै मेरो कमेन्टमा कमेन्ट गरेर हजुरहरूले मगाउन सक्नुहुन्छ है त। श्रील प्रभुपादद्वारा रचित श्रीमद् भगवद् गीता जस्तो छ त्यस्तै रूपमा, श्रीमद् भगवद् गीता यथारूप, यथारूप भनिएको जस्तो छ त्यस्तै रूपमा है। अब यसको हामीले हिजो यहाँसम्म पुरै पढिसकेका छौँ, तात्पर्यलाई विश्लेषणात्मक तरिकाले अध्ययन गरिसकेका छौँ। आज थोरै बाँकी छ, भाग 3 हो आज। कृपया सबैले ध्यानपूर्वक सुन्नुहोला है त। अब हामी तात्पर्यतिर प्रस्थान गर्दैछौँ। मानिस भगवान श्री कृष्णको सुन्दर छविद्वारा आकर्षित हुन्छ। उहाँ सर्व आकर्षक हुनुभएकोले उहाँलाई कृष्ण भनिएको छ। कृष्ण किन भनिएको छ? सर्व आकर्षक, सर्व आकर्षक हो। त्यसै कारणले उहाँलाई भगवान श्री कृष्ण, कृष्णद्वारा कृष्ण शब्दको अर्थ त्यो रहेको छ। कृष्ण सर्वशक्तिमान व्यक्तित्व र सौन्दर्यबाट आकर्षित हुने मानिस भाग्यमानी हो। कृष्णको सर्वशक्तिमान, कृष्णको सौन्दर्यबाट आकर्षित हुने मान्छे एकदमै भाग्यमानी छ। सबै प्राणीहरू आकर्षित हुँदैन, यी तपाईँ आकर्षित हुनुहुन्छ भने तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ। विभिन्न प्रकारका आध्यात्मिकवादीहरू, विभिन्न प्रकारको आध्यात्मिकवादीहरू यहाँ मेरो यता लाइभमा वार्निङ देखायो, मैले यसलाई काटिदिन्छु ल, एकछिन ल। लाइभमा वार्निङ देखायो, मैले त्यसलाई क्रस गरिदिएँ। म कहाँ पुगेको थिएँ? विभिन्न प्रकारका आध्यात्मिकवादीहरू छन्, तीमध्ये कुनै निराकार ब्रह्मदर्शनमा अनुरुक्त छन्। आध्यात्मिकवादीहरू छन्, तीमध्ये कुनै निराकार ब्रह्मदर्शन अनुरुक्त छन्, केही परमात्मा स्वरूपप्रति आकर्षित छन्, तर जो भगवानको साकार रूपप्रति आकर्षित हुन्छ योभन्दा बढी जो अझ साक्षात भगवान श्री कृष्णप्रति आकर्षित हुन्छ त्यो नै सबैभन्दा सिद्धि आध्यात्मवादी हो। अर्को शब्दमा पूर्ण भावमा गरिने कृष्ण भक्ति नै ज्ञानको सबैभन्दा गोपनीय भाग हो र यो नै सम्पूर्ण भगवद् गीताको सार हो। के हो? अर्को शब्दमा पूर्ण भावमा गरिने कृष्ण भक्तिको नै ज्ञानको सबैभन्दा गोपनीय भाग हो र यो नै पूर्णता हो है। ज्ञानको पूर्णता नै यही हो, आध्यात्मिकवादीहरूको पूर्णता नै यही हो। यहाँ महासूच यस विशिष्ट शब्दमा प्रयोग गरिएका छन्, जसको अर्थ हुन्छ नडराऊ, सङ्कोच नमान, चिन्ता नगर। यी शब्दहरू अत्यन्त अर्थपूर्ण छन्। सबै किसिमका धार्मिक पथहरू कसरी त्याग गर्न सकिन्छ र कसरी एकमात्र भगवान श्री कृष्णको शरणमा ज्ञान जान सकिन्छ भन्ने चिन्ता मानिसलाई हुन सक्दछ, तर यो यस्तो चिन्ता निरर्थक हो कि कसरी मैले आफ्नो धर्मलाई त्यागौँ त, कसैले आफ्नो मेरो कर्मलाई त्यागौँ त, यस्तो चिन्ता हुन सक्छ, तर यो चिन्ता निरर्थक हो। त्यसै कारणले सबैजनाले अर्थपूर्ण त्याग भनेको भगवान श्रीकृष्णको शरणमा जानु हो भन्ने कुरा बुझ्नुपर्दछ र हामी भगवान श्रीकृष्णको शरणमा जानुपर्दछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ भन्दै आजको लागि यति नै। सबैजनाले युट्युबमा हेर्दै हुनुहुन्छ, कृपया सबैजनाले सेयर र सब्सक्राइब गरिदिनु हुनेछ र टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु हुनेछ र भिडियोलाई रिपोस्ट गरिदिनु हुनेछ र सेयर र एउटा मिठो कमेन्ट छोडिदिनु हुनेछ र अवश्य नै सब्सक्राइब गर्न चाहिँ बिर्सनु हुँदैन भन्ने हार्दिक अपेक्षा राखेको छु। ल हस्, आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। फेरि भोलि म नयाँ शीर्षक लिएर हजुरमाझ प्रस्तुत भएको छु। आज के हामीले सुन्यौँ? भाग 3 भगवद् गीताको सार। हरे कृष्ण।